यहाँ हाम्रो मामीले पैसा ल ल
पैसा
खतरा गाह्रो मुलो हो रे धुलो रे।
आफ्नै गाउँमा बिहे गरेको 3
अप्ठ्यारो।
ए झर्दैन ल निजी ल बेला निभा लाउरेले
ल
गयो
यसो भेटेर जाउँ भनेको गाउँतिर चाहिँ बाटो बिगारेर हैरान बनाएर सर त सर बनाउँदा आहा ल ल यता पनि
कान्छी पनि जानुभएको थियो न?
what लभली जस्तै हो।
लगभग पिच यार आफ्नै गाउँको बाटो पनि यार यत्तिको भयो भने त ऊ चाहिँ पिच गर्ने सुरमा रहेछ, आधी आधी बिस्तारै गर्ने होला नि त।
आधी ओ my पिच गरेछ
अब भनेर रन्क्यो भने चाहिँ फेरि पिच भन्दैन, यो ग्राभल मात्रै गरिरहेछ।
किनकि यसले
सबैजनाले केयरलेस भएर चलाउनु होला है। रामेछाप बेग अनि म आउँदा त तिमीले त यहाँ त अनि बाइकै लिएर आउला के हो यार।
खतरा भएछ त
अब यता कहाँसम्म छ है हेरौँ। जो हाम्रो यो कुलमान घिसिङ धेरै धेरै बधाई, धेरै धेरै सुन्दै सुनेन है, जान मिल्छ भनेर सोधेको। केही पनि रामेछापवासीहरूलाई 1 मिनट गेम फिनिस बुझ्न सक्नुहुन्छ नि है त।
हाम्रो बोलेन है।
ल ल ल हल्का रमाइलो पनि बवाल रहेछ है।
यस्तो बाटोमा हामी
कति चलाउँथ्यो हे चिन्तै नगर है।
त अहिले छ
म 4मा हिँड्थेँ, गुङ्ग्रुङ गर्छ केही गर्दैन क्या यसले। ए यस्तै हो, यति त हो। डराउनेहरूलाई मलाई चाहिँ केही लाग्दैन, त्यतिमा के गर्छ होला नि। अब त्यही त हो।
हामी अब नेपाल
फाइनल्ली आइसकेको छ है, हामी आइहाल्यौँ, खैर केही छैन है।
मन्थली बजार
खैर तातो हावा फालिरहेछ है पुरै, खानेपानी यता उता सबै भेटिसक्यो।
नगरपालिकामा
हार्दिक स्वागत छ भन्ने गेट।
कटेर
अहो बाटो चाहिँ what lovely हो यस्तो बाटो त बाबा। ओ लभली, ल लभली। कहाँबाट गयो भने ए के मलाई चिसो चिसो टक्क परेको पिच बाटो छ अनि गाडीहरू त्यति नचल्ने।
होइन हो।
ल हेर्न सक्नुहुन्छ ल। ए मायालु, यो गर्मीमा बाइकमा यसरी सानो हिँड्दा चाहिँ आनन्द। ल दामी छ है, दामी छ। ल यहाँसम्म चिनिसकेको छ।
चिनिसके
सो त्यही हो गाइज, टक्क लाएर रामेछापलाई नि उता रामपुर पुग्नुपर्ने अवस्था छ हो।
त्यसबाट छोडेर
रामेछाप साँगुटार रे, साँगुटारतिर जाने माथिरै उता
बताऊ
उता उता
बाटै झन्डै नचिनेको है, यता रहेछ। नो नो हामी फेरि गयौँ, फेरि भोलि आउनु पर्छ गाइज।
है जस्तो कुरा
अब टक अब यता एक ठाउँमा साइडमा एकछिन बस्नुपर्ने भयो। यता रहेछ त बेबी।
त्यहाँनिर राख्नु पर्यो।
गाउँतिर आँपको पुरै फुल फुलिसक्यो है, यति रमाइलो छ कि होइन। ट्याक्क लाएर ल यो चाहिँ ठाउँहरू यो यहाँ हाम्रो मामीले तर्केर खानु पैसा ल न
पर्दैन भने के हातो बिबङ्गा त बोरो
नदिए थानाले अझ स्या चो हाइमा स्या बामदुरी
तरकारीहरू खानु
बाटोमा धुलो रे खाजा खान हुन्छ बोरो ए बोरो बोरो बिबा। ए
पुगिहाल्छ नि।
हिँड्ने मान्छेलाई ग्याम खाँदा पुग्यो ग्याम अप्ठ्यारो मुल्छ होला ज्यादै
बिस्तार नि हो क्या मारी तिलियल हतार मुल
हो र निलो खट्टा अप्ठ्यारो मलाई साङ्लो कि गाडी खाँ
वर्षे नि पनि आएन चौथे नेपाल चौकी गेम चोसे हाबो
ग्याम आएर भ्यौ त भए
खुर्कोट गेम न्यु त नि अनि गेम खुर्कोट न
कहाँबाट बाटो अरे?
खुर्कोटबाट
ए हाम्रो यहाँदेखि उता तार्नु चाहिँ तर्नु चाहिँ छैन भनेको
खोइ
नो निजी त
के के हो? म त भइसक्यो।
ल ल ज्यालाई नि खालङलाई ग्याम आरे हो र गाडी ल स्योङ फेरि हो र ग्याम खट्टा गाह्रो मुलो हो रे धुलो रे मुलो
थे जस्तो मै निले योङ्गा हेत्तेरिका।
बाइक त जान्छ।
बाइक त जान्छ नि।
त्यही ऊ नेपालसँग वारपार गर्नु चाहिँ छैन भन्यो होला बाबाले।
ओहो पेट्रोल पो त्यहाँ पुऱ्याउनु पर्छ त।
के भन्यो?
ल आइज के उता हिँड उता
ऊ त्यो
के बस। र फाइनली हामी हिँडिसक्यौँ है, हिँड्यो हिँड्यो आफ्नै गाउँमा। बिहे गरेको 3 वर्ष 1 वर्ष ठ्याक्कै पुरेर चाहिँ अब हामी ससुराली हिँडेको है।
मान्छेलाई चाहिँ
अप्ठ्यारो खुट्टा
च्याक गर्दो रहेछ अनि।
के त्यसले के हुन्न,
ल ल ज्यालाई नि त्यो झ्याप्प समातेर जानु कि काहीँ अप्ठ्यारो खुट्टा उठ्यो भने।
ए झर्दैन। ल निजी, ल बेला कान्छो कान्न नाचाउँले।
ल ल ल के कहाँ बसेको बेलामा फोन गर न।
ल अँ निभा गयो मदन, हिँड्यो मामा हामी त दाइ गयो हामी त। हजुर
उता जान लाग्यो दिदी।
मन्थली निभा भएन, अब उतै गर्ने। ए ल ल
खाना भयो? ए भर्खर
ल ल।
कस्तो भुरा दिएको त मजाले हेरेर हाँसेर बसेँ।
ओ पदम, पदम हाई। ओहो साढे सकटे। हाम्रो साइप्रस लाउरेले यसो भेटेर जाउँ भनेको सुत्दैछ अरे है। गाउँतिर चाहिँ बाटो बिगारेर हैरान बनाएर रहेछ है, यस्तो छ हालत। ल हेर्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे बाफ्रे। ज्ञानु जो जा थिएन जामे थिएन हो। अँ
राम्रो राम्रो
के गर्नु त, बाउको मती बिग्रिएर कता गयो गयो। हो हो के हो यार, रोड त चौतारा छ त यार, के हो यस्तो? आबोए बाबा के साह्रो हो बाटो यस्तो।
त देख्नु पनि गाह्रो हिँडेको ठुल्बा।
तिल्ला अँ अँ त्यो त ग्या मारेर मन्थली ससुरालीमा ख्याल ख्यालमै डिल बस्यो, कान्छी साली न आएर तिल्लाई।
यहाँबाट पनि जानुहुन्छ अरे त, हो कि होइन त?
पिच रोड थियो क्या, पिच रोड ग्याम नियर भयो चुर्से त खाना अझ गालबाट थोन्छ होइन, त्यो अफ रोड के जानु त्यो गाङ्ग्राङ गुङ्ग्रुङ बिस्तार जाने पिचमा बरु। हे म कुदाउँदैन हो हजुर। अँ हस भएन, अब उतै बनाइदिन्छु भनेछ, के गर्छ। गयो फुर्बा, हिँड्यो त हामी त, अनि जानु पर्यो नि त।
फर्के गर्ने। तपाईँको छुट्टी भइसक्यो? ओ आन्टी, छुट्टी भइसक्यो? ल ल दाइ,
नानी निजिनी, नानी निजिनी,
कान्छी पनि जानुभयो ठुलो? ए
ए जागिर निजिनी। ल ठिक छ,
राम्रै भएछ।
ल निज्यो नि।
ल फुलका मम्मी आन्टी गए।
गयो सेरिना कि जाने? ल ल जाने
ल ल दाइ,
कि जाउँ?
जाने हो आङ्गी भएको ठाउँमा?
उहाँ बसेर जाने नि हुँदैन? ल जाउँ, गयो हामी।
गए ठुलो मम्मी।
निधि काली। हाँ यो त हाम्रो स्कुल है गाइज, यो सतलिङ्गेश्वर उच्च माध्यमिक विद्यालय है। अब यही हो, यस्तै छ। अहिले चाहिँ राम्रो भएछ, पहिला नराम्रो थियो। त्यही हो, हाम्रो गाउँको यस्तै छ हालत, गान्नाङ गुन्नुङ मात्रै छ, जहाँ पतै त्यता त्यतै गान्नाङ गुन्नुङ। ओके बाई बाई, गाउँलाई धेरै धेरै स्वागत अनि बाई बाई भन्दै हामी लागिसकेका छौँ। सम्झी हिँड्यो त हामी त। अँ यार काम भएन नि, अब उतै गर। ए हाइटले भ्याएन यार। तिलमुल हो है हाल खबर। त्यसलाई हेलमेट पनि क्वाक क्वाक लाउनु यार छैन। फेरि यसलाई त्यस्तो हाल
अनि हिजो तिमीले प्रिन्ट गरेर नलगेको र?
होइन, तपाईँको भाइले भयो भन्दै थियो क्या पछि।
त्यही त, हुन चाहिँ भयो, प्रिन्टै गरेको छैन कि जस्तो लाग्यो कि मलाई।
ए होइन, बनाएको छ भने मैले लिएर जानु खोजेँ क्या, नत्र केही छैन।
बनाएर निकालेर छ भनेदेखि चाहिँ समस्या हो, बनाएर राखेको छ क्या, बनाउन चाहिँ निकालेको छैन भनेर सोध्नु पऱ्यो कि। सोध्नु
सर नमस्कार। ठिक छ सर। हजुर हो, क्यामेरा देखेर लजाएर
चिनेन।
हो है, म चिनेकै छैन जस्तो। दाइ फोटो निकाले हो, फोटो निकाले हो?
हिजोको फोटो निकाले छैन र?
खोइ भाइले निकाल्यो भन्थ्यो,
निकाले होला त्यसो भए। काम त भएन र।
काम भएन नि।
के भयो? हेलो।
हो हौ, लिएर जाउँ न त्यो केला राख्नु यहाँ। केटा हो हेर्नु त यस्तो, ल हेर्न सक्नुहुन्छ। Look and see the हिलो गाइस, हिलो। बाफ रे बाफ रे बाफ रे, हो माई खास नो, खमलाङ खुम्लुङ हाल्ने हो नि त यस्तोमा त, मासित्र नै ल होइन केटा हो। ल ल पछाडि हेर्न सक्नुहुन्छ। ल धुलो हेर्न सक्नुहुन्छ। ओह्रालोमा त आफै आउँछ क्या, मैले जति ब्रेक हाने नि त्यति तल तल आउँछ नि त। ल यो दोमान है एउटा, यहाँबाट तलतिर गयो भने दोलाल घाट पुग्ने बाटो है, काभ्रे जाने। अब यहाँबाट पनि काभ्रे चाहिँ पुग्छ, तर यो उता नेपाल थोक जाने बाटो यही हो। लु यताको बाटो धेरै पछि आयो यार। सो गाइज आफ्नै गाउँ छोडिएर अब हामी लाग्नुपर्ने अवस्थामा आइसकेका छौँ। यता चाहिँ सोलिङ छ, एकदम झ्याउ लाग्ने कि, यस्तो झ्याउ लाग्छ कि होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँदेखि सुरु भइसक्यो। ए हेर्नु नि ल, गन्नङ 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 यस्तो गर्छ यार, थत्तेरिका। लास्ट कमेडी झ्याउ छ नि यहाँ त। तर यो त धेरै राम्रो नि है। उतातिर त कस्तो भइसक्यो त्यो पुरै, ऊ तल त्यो गुन्सीतिर चाहिँ लास्टै छ क्या त्यो, अचम्मै छ भने त्यहाँ चाहिँ।
त्यही भएर झ्याउ लाग्छ। यस्तो त केही होइन, यता ठिक छ यतिको होइन। तर बाइक दाहिने दाहिने तानिरहेको छ, किन के भइरहेछ यसले, मैले बुझ्न नसकेको कुरा त्यो है त गाइज। यस्तै छ पारा। चुनी गान्दा पर्ला अब हो चु पनि चु त नेपाली पर्ला अब दोल्लो म्याथ पर्ला हो। कस्तो खालको बाटो हो यार, पुरै के अरे ऊ भएको हो। दाजु के छ हौ, घर हिँडे? ल ठिक छ। चु पनि गाँदान पर्ला अब। आम्मामा बाटो के हो बुतबुते छ यार यस्तो। हेत्तेरीको पछाडि हेर्न कस्तो भयो होला। आम्मा हेर्न सक्नुहुन्छ guys, you can see the धुलो गाइज हाम्रो गाउँको है, एकदमै भयङ्कर छ, भयानक छ होइन। यस्तै यस्तै हो, यही त हो नि, हामी यस्तैमा खेलेर हुर्केको मान्छे है। अब योसँग हामी डराउँदै डराउँदिनँ नि। मेरो श्रीमतीज्यू आज एकदम खुसी होला, किनकि आफ्नै घरमा रस्ती बस्तीमा हिँडिरहेछौँ हामी, त्यसैले उसको मुहारमा अलिअलि हाँसो देखिरहेको छु म। सर्र गएर ससुरालीतिर के कस्तो हुन्छ यताउति गाना भन्दै हामी गाउँतिर हो, चोकतिर चोकतिर भने जस्तै गाउँतिर गाउँतिर। हौ सेट आउच, कस्तो अप्ठ्यारो फिल गरेर बसेँ के हो बेउ त, अप्ठ्यारो फिल गरेर बसे जस्तो लाग्यो। ओ हाम्रो तिल मागै डर छाइदियो क्या। ए मै भन्छ आरे है।
के गर्नु?
अँ यहाँ पनि राम्रो। ल ल ल। अँ पानी पऱ्यो भने त जो कि दाने मै भए नाम ताइसी मै। ल ल आम्ने ल। हजुर ओइ मैले कुन खावा नि।
बस्ने है छोरी मम्मी।
हाम्रो रोहित तितुङको बाबा मम्मी चाहिँ यता टक्क लाएर होइन गाउँमै टक्क खेती किसान गर्दै आफ्नो जीविकाहरू चलाइरहेको अवस्थामा हामीले फेला पारिसकेको छौँ। त्यही हो गाइस, बाटो एकदम दामी छ। यतिको बाटोले छ्या नाइ भन्न मिल्दैन, किनकि एकदम दामी छ। यस्तो बाटो पहिला पाएको भए हामी कति कुदाउँथ्यो होला। पहिला त पुरै त्यो ढुङ्गै ढुङ्गा भएको होइन, गान्डाङ गुन्डुङ कस्तो थियो। अहिले त त्यो हेरेर त कति राम्रो कति राम्रो छ। ल सन न न न न ओइ चिप्लो हाम्रो यता नआए भइहाल्यो नि। अब त अफरोड टायर हुनुपर्छ बा, कम फाल्छ त। यहीँ हो, आइसक्यो यहीँ। ल यही हो, अब यहीँदेखि सुरु हुन्छ लास्ट झ्याउ हुने ठाउँ यो। ल ट्याक्राकै गुन्सी बजार यही हो। गुन्सीको यो यति चाहिँ बजार भन्छ यसले है। के हो के छ चल्लाहरू, भविष्यका मेरो बोयफ्रेन्डहरू, ए गर्लफ्रेन्डहरू, भविष्यको मेरो छोराको भन्नु पनि कुरै मिलेन नि यार। हो गाउँको बाटो हेर्न सक्नुहुन्छ है। सो गाइस फाइनल्ली हामी चाहिँ खोला यसो हेर्नु पर्यो, तर्नु पर्यो, भिडियो बनाउनु पर्यो भनेर आएको है। खोला त पुरै अन्डरग्राउन्ड बनाइसकेको छ, ऊ हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड ए बर्बाद भयो नि यार। यसो खोलातिर यसो छिर्नुपर्छ भनेको त हिसाबै आएन नि यार। खोला यत्रै रहेछ, यो जम्मा यही हो खोला भने।
पुरै खोलालाई अन्डरग्राउन्ड बनाइसकेछ गाइस। खतरनाक भयो नि एउटा भिडियो, यसो सर्ट भिडियो बनाउनु पर्यो भने त। ल यो पुल बनाउनै लागिसकेछ त अहिले त। ल है, अब केही वर्षपछि विदेश बसेर आइयो भने बुलेट बाइक लिएर आउनुपर्छ है त गाइस, किनकि बाटो बन्दै रहेछ। पुल बनिसकेपछि त बुलेट आइहाल्यो नि होइन। ए आइ माथिको बाटो त्यत्रो थियो, अहिले यति तल डाउन गरेछ है। ठिक छ, चल्ने भयो चल है। छ्या, यस्तो रोडमा मात्रै हेऱ्यो भने त रोडै राम्रोसँग देख्दैन यार, आँखा खान्छ क्या यो उसले खोलातिर नि। यो चाहिँ हाम्रो लोकमार्ग है, टक्क लाएर मद्देपहाडि लोकमार्ग। पहिला त धेरै ठुलो थियो, भयङ्कर थियो होइन। अहिले चाहिँ अब पहिरो आउने के आउने के आउने गर्दा सानो भएर रहेछ है। अब हजुरहरूले ठ्याक्कै भन्नुपर्दा हाम्रो यहाँदेखि माथितिर भनेको अब कुलमान घिसिङको गाउँ हो है। यहाँदेखि माथि गयो भने कुलमान घिसिङको गाउँमा ठ्याक्कै पुग्छ। यता लोकमार्ग भयो, यता गयो भने यो माथितिर गयो भने कुलमान घिसिङको गाउँमा जान्छ है त। नचिन्ने को छ होला र? रोडमा मात्रै हेऱ्यो भने त खत्तम हुँदो रहेछ यार। रोडै राम्रोसँग देख्दिनँ यार मैले, अँध्यारो देख्छ, के साह्रो हो यस्तो। ल दामी छ यार बाटो चाहिँ है। यता चाहिँ हिलो रहेछ, फेरि हिलो होइन धुलो रहेछ भनेको हिलो भनेको के यार, आँखा त तिरिमिरी ध्याइ हुन्छ है। हामी उतो पारी भित्रबाट आएको, अब यता भित्रमा आइसक्यो। उहु, पहिला त हामी यस्तो कुदाउँथ्यो कि भाङ्रे पारामा, त्यो बेला त अति नै कुदाउने यार। अहिले त केही कुदाउने हो र, त्यो हेरेर त केही कुदाएको जस्तै लाग्दैन, म कुदाउँदिनँ पनि। एक्लो ज्यान थियो, के डर भर केही थिएन, डङ कि डङ गुटुङ टुङ दौडाउँथेँ है। एक्लो चाहिँ कहिले हुन्न थियो है, हुन चाहिँ अब कहिले केटाहरू हुन्थ्यो, कहिले को को हुन्थ्यो, को को हुन्थ्यो है। त्यही भएर अहिले त आफ्नै श्रीमतीज्यू छ पछाडिबाट डराएर च्याप्प समातिरहेको छ। आऊ my God, जुत्ताको हालत हौ माई, के गर्यो हौ यस्तो। उहु, वाउ वाउ लभली। ठ्याक्कै हामी डौमा निस्किसक्यो, भलौडीतिर निस्क्यो। त्यही हो गाइस, सबैजनाले माया गर्नु पर्यो।
पढ्ने भने यहीँ हो।
तिनीहरू यहीँ हो, ऊ माथि स्कुल छ त्यहाँ हो कि। हाम्रो मामाको खेत यहाँ तलतिर कहाँनिर होला। मेरो बुढी चाहिँ साह्रै डरायो है, म लान्छु भन्दा भन्दा पनि झरेर गयो। म चाहिँ यो माथिको ट्रायलबाट जान्छु है त गाइजलाई, हेर्न सक्नुहुन्छ। यति जाबमा त म खुट्टै नझारेकन जाने भनेको हो। सेट झार्नै पऱ्यो यार। चिप्लो हेर्नु न कस्तो छ बाबा, सुलुत्त चिप्लिन्छ यार, चिप्लिन चाहिँ। ल गाइज फाइनल्ली पिच रोड भेट्यो है हामीले यहाँदेखि चाहिँ। बाबा के साह्रो हो गाउँको बाटो यार, my God no. ल यार बाबा, ल आहा ल है आफ्नै टोलको बाटो है यो चाहिँ। ओ चिप्लिँदो रहेछ हो रहेछ, अघि त भान्जाले भन्थ्यो चिप्लिन्छ भनेर हो रहेछ।
कालो पत्र गरिसकेको रहेछ है। अब चाँडै पिच होला जस्तो छ। ल यता पनि लगभग लगभग पिच जस्तै हो। यो माथितिर जाने चाहिँ कुलमान घिसिङको गाउँ जाने हो क्या। यसरी रोलरले पेलिरहेको रहेछ है, यो चलिरहेको पो रहेछ त्यो त। वाउ यार, what a lovely यार, आफ्नै गाउँको बाटो पनि यार यत्तिको भयो भने त ओ my God कति लभली भइरहेको क्या आम्मा। यहाँ त चिप्लिँदैन हो, यो त ढलान गरेछ नि, ऊ त्यस्तो म चिप्लिने त। सो गाइस फाइनल्ली यस्तै बाटो हामीलाई पनि चाहियो, हाम्रो गाउँसम्मै जानु पर्यो। अब केही किलोमिटर मात्रै माथि जा अनि टक्क लाएर 4-5 किलोमिटर होला समथिङ होइन, त्यति माथि गइसकेपछि चाहिँ हाम्रो पनि गाउँ पुग्छ है। यहाँसम्म चाहिँ पिच जस्तै ग्राभल गरिसक्यो है। अब माथि पनि गरेपछि त ओ my God, ओहो दामी भएछ यार। ओ लभली लभली। ल टक्क रोडमै सुतेर भिडियो खिच्नु पर्ला क्या हो यसो लाएर चाहिँ नि। ल अब त्यही माथिबाट ऊ हाल्न मात्रै त बाँकी रहेछ नि। सो गाइस फाइनल्ली यो मद्देपहाडि लोकमार्ग है, हाम्रो यहाँको बाटो चाहिँ यत्रै हुन्छ है। अब अलि पछि चाहिँ यत्रै हुन्छ। अहिले जस अलिअलि काम चाहिँ भइसकेको रहेछ है। आधी चाहिँ पिच गर्ने सुरमा रहेछ, आधी आधी बिस्तारै गर्ने होला नि त। अब यो गाडी आउँछ के आउँछ, अब उनीहरूलाई पनि ऊ दिनु पर्यो है। यस्तोमा हो क्या चिप्लिन भनेको, हो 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 बाइकै फालिदिन्छ हो यस्तोमा त। त्यही भएर यस्तोमा बी केयरफुल है। अब ए पिच गरेछ भनेर रन्क्यो भने चाहिँ फेरि आगो सलाम हुन्छ है यस्तोमा। त्यही भएर केयरलेस भएर बिस्तारै आनन्दले चलाउनु होला, धेरै एक्साइटेड नहुनु होला, किनकि यसलाई पिच भन्दैन, यो ग्राभल मात्रै गरिरहेछ। कालो पत्र गरेछ यता चाहिँ, यता ग्राभल मात्रै गरेछ, यस्तो चिप्लिन्छ। यो एकदम खतरनाक हो, यो पिच रोड भन्दा नि अफ रोड भन्दा नि खतरनाक हुन्छ यसमा। त्यही भएर बी केयरफुल, सबैजनाले केयरलेस भएर चलाउनु होला है। दामी भएछ त यार। यताबाट त यी स्कुटर लिएर आए पनि हुने रहेछ त, सुनुनुनुन लाएर चाहिँ नि होइन, के हुन्छ त भनेर हिसाबले। ल ए सबै ठाउँमा यस्तै रहेछ यार, बाबा खतरा भएछ त बेबी। अनि म आउँदा त तिमीले त यहाँ त अनि बाइकै लिएर आउला के हो यार, हुइ मिठो बनाइसकेछ र। सगात को के को को कसलाई थाहा छैन है। टक्क यो मेरो भिडियो हेर्नु होला है, मलाई पुरै देखाउने छ यो पिच गर्ने ठाउँ यो कहाँसम्म गरेर रहेछ भनेर है। यो डौ डाँडादेखि अब यता कहाँसम्म छ है हेरौँ। जे होस् हाम्रो यो कुलमान घिसिङको ठुलो हात होला जस्तो लाग्छ मलाई है, किनकि अब उसको ऊ पनि हो, मद्देपहाडि लोकमार्ग पनि भयो यो है, त्यही भएर पनि हुनसक्छ। त्यो हो जे होस् जसको जे जस्तो जे भए पनि होइन, जे होस् धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु म है। यतिको बाटो बनाइसकेको रहेछ, यता चाहिँ काम भइरहेको रहेछ है। अब हामी जान मिल्छ कि मिल्दैन? मिल्छ होला ब्रदर, जान मिल्छ है, जान मिल्छ। सुन्दै सुनेन है, जान मिल्छ भनेर सोधेको, केही पनि बोलेन। ल यसरी पिच हुँदैछ, पिच हुने क्रम धमाधम भइरहेछ है। ल ठिक छ, बधाई छ हाम्रो रामेछापवासीहरूलाई। ओ set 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 set. ल हेर्न सक्नुहुन्छ, यहाँबाट तलतिर गयो भने 1 मिनट गेम फिनिस, बुझ्न सक्नुहुन्छ नि है। त्यही भएर केयरलेस हुनुहोला है त। ल ल ल सानो बाटो दिएको रहेछ है, साइकल ट्रेल जस्तै। ओहो यो हो नि त यार असली मजा भनेको त यार। हे तेरिका यार बेबी, बडो मजा आयो नि यार। बाबा मलाई त साह्रै मजा लाग्यो हो गाइस, एकदम खतरनाक पनि, हल्का रमाइलो पनि, बवाल रहेछ है। आहा आहा हुहु हुहु, तिमी डराउनै पर्दैन बेबी यार, किन डराएको यार? यस्तो बाटोमा हामी कति चलाउँथ्यो, हे चिन्तै नगर न यार।
तिमी डराएर हो, नत्र म कस्तो कुदाउँथेँ यहाँ टुङ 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 लाएर पुरै 4 नम्बर गियरमा हालेर ल्याम्मै 3मा त अहिले छ है, म 4मा हिँड्थेँ। ल फेरि अफरोड आइहाल्यो नि यार, त्यहाँसम्म पिच गरेछ। त्यत्तिको लागि भने धेरै धेरै धन्यवाद। कामहरू धमाधम भइरहेछ है। अब गिटी सिटी यस्तै राखेको रहेछ। ओ अब यहाँ पो चिप्लिन्छ त बेबी, पर्दैन हो पर्दैन, हे तेरिका पर्दैन क्या, झर्नु पर्दैन भने। यो अलिअलि गाङ्ग्राङ गुङ्ग्रुङ गर्छ, केही गर्दैन क्या यसले। ए यस्तै हो, चिप्लिन्छ चिप्लिन्छ तर केही हुन्न क्या, गिटे नै गिटिरहेको छ अनि चिप्लिँदैन त। ल सकिएन, त्यति त हो। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो भनौँ न, अब नचलाउनेहरूलाई अप्ठ्यारो छ, डराउनेहरूलाई। मलाई चाहिँ केही लाग्दैन त्यतिमा, के त्यो गिर्खामा चिप्लिनु त चिप्लिहाल्छ अलिअलि भए पनि त बाटो दिएको छ, सानो बाटो दिएको रहेछ। अब यो दिउँसो भएपछि चाहिँ लास्टै हावा चल्छ क्या यसरी है, पुरै धुइँ पताल गर्छ। अब यो पहिल्यै पिच गर्नुपर्ने भनिरहेको थियो रोड चाहिँ है, अहिलेसम्म गरेको चाहिँ रहन्छ। जे होस् काम अहिले चाहिँ धमाधम भइरहेको रहेछ, अब गर्छ होला नि। अब त्यही त हो, अब नेपालीको टाइम एउटा दियो भने एउटा हुन्छ, त्यही भएर पनि यहाँ मिस भइरह होला है। खैर केही छैन, हामी एकचोटि यहाँबाट माथितिर गएको थियौँ नि त बेबी होइन, त्यही हो, यस्तो बिस्तारै जानु पर्ला। ए यसमा चाहिँ अब ढलान हाल्न मात्रै बाँकी रहेछ नि। अब कहाँसम्म छ हौ यस्तो? वा रोड त कत्रो हुने भयो यार है। ल बधाई छ, एकदमै राम्रो बनाउन लाएर रहेछ है, धन्यवाद छ सबैलाई। यहाँ गाडी हिँड्न दिएको छैन होला, अस्ति नै सामान ल्याइसक्यो नि त। अब यो पिच गर्छ अनि मात्रै आउँछ, पिच गरेको भोलिपल्टै आइहाल्छ नि। अनि आउनु त त्यो ह्यान्डल चाहिँ दह्रो समात्नुपर्छ, केही हुन्न क्या यस्तोमा। ल त्यति भएन म त यो तल तलैबाट नि हिँड्न सक्छु पनि होइन। आहा है, मिठास बनाएछ त यहाँ त रोड त होइ, बाफ्रे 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 है। ल ट्याक्क लगाएर स्पेसल बनाएछ त नि, पिचको काम धमाधम भइरहेको रहेछ। ल ओहो सोल्टी चिन्नेन,
त्यो पुरै राइडर जत्तिकै भएर हिँडेछ त केटा।
राइडर जस्तो जस्तै हो।
पुरै अनि अगाडि उ नै रहेछ। अनि कहिले आएको?
म अस्तिको दिन आएको,
कता काम के छ कता
काम उतै हो, अहिले मन्थली हिँड्ने म यार।
हो? फेरि यतै आउने हो?
पिच त खतरा भइसकेको छ।
यतै आउने हो?
फेरि आउँदिनँ, उतैबाट जाने,
ल म नि अब अलि यही
यही काममा हो। ल ठिक छ त, मेरो बालकुमारी
कता बसे कता? ए ल
चाँडै हुन्छ हो यो।
यो एक महिनाभित्रमा यो असार साउनभन्दा अगाडि नै यो सबै सिद्धिन्छ क्या, तलदेखि माथि आइरह।
यो त अब कालो माथिसम्मै, माथि चाहिँ कहाँसम्म जान्छ?
माथिसम्म त्यो दोधार टाढोभन्दा अगाडि।
ए ल ल टङ दौडाइदिन्छु यहाँ, कराउँछ भनेर मात्रै हो, नत्र म यो गिर्खा सिर्खा उडाइदिन्छु मा। ए असारभित्र त माथि पुऱ्याउँछ अरे त बेबी। ल हाम्रो पुरानो दाइ चिन्यो है, भास्कर, के भास्कर छ जस म हामी फ्रेन्ड पनि छ है। उहाँ दाइले मेरो लाइक गर्नुहुन्छ, यताउति ठक्का टुक्का गर्नुहुन्छ बेला बेलामा, त्यही हो। चिन्दै चिन्दैन यार, मास्क सास्क लगाएपछि कसैले यार गाह्रो छ नि हौ।
वाउ दामी पिच रोड यार। आहा के को पिच हुने नि जाँठो, यहाँ आएपछि फेरि पिच छैन रहेछ, ठाउँ ठाउँमा जे होस् भयो। ल हेर्न सक्नुहुन्छ दामी रोड भइसक्यो है, पिच भइसक्यो रहेछ यता चाहिँ। ल ओ सेट, कहाँ पिच होइन, बाइक त यस्तो यस्तो हल्लिया जस्तो गर्छ पछाडि, के भएको? वाउ लभली यार, लभली भयो त। ल अहिले त 6 नम्बरमा हानिदिन्छु मैले। अनि ए त्यसले नि सफा गर्दो रहेछ नि त। अनि तर यो पिच गरेर 2 वर्षभित्र म आउँदा त फेरि भत्केला जस्तो है बेबी, 1-2 वर्षमा त फेरि भत्केला जस्तो। हेर्न पिच गरेर कस्तो तरिकाले गरेर रहेछ। अँ भनेको माथि माथि म हाले देख्छु, फेरि हाल्यो भने त केही थाहा भएन होइन, नत्र त यो अलिअलि राखेर रहेछ, अब यो त गइहाल्छ नि। 12 बजे मन्थली पुग्छ, पुग्छ होला। चाक 200 त बर्बाद भयो नि त। अनि बेबी लगाइदिएन यो, अहिले ट्राफिकले देख्यो पुलिसले दियो भने अनि ल्याङ गर्छ फेरि। हाल्यो खै यहाँ मिलाउँदैन, मलाई एउटा वान ह्यान्ड चलाइरहेछ खोइ त। ल गस्यो बस्यो। तिर आइपुग्यो है हामी टक्क लाएर। धेरै गाउँ पनि छैन, टक्क अलिअलि गाउँ जङ्गल होइन, टक्क अर्ग्यानिक लोकल रहेछ है यो ठाउँ चाहिँ। त्यसो मलाई मन पऱ्यो। बाटो चाहिँ एकदमै च्याल्दो रहेछ उ त्यो डाँडामा चाहिँ। गाउँतिर आँपको पुरै फुल फुलिसक्यो है, पलुवाहरू पलाइसक्यो सबै ठाउँमा, यति रमाइलो छ कि होइन, ट्याक्क लाएर चटक्क परेको। ल यो चाहिँ ठाउँहरू, यो ठाउँ नि ठिक छ हो। सो गाइज हामी खानादेवी गाउँपालिकातिर आइपुगिसक्यो है। ल रमाइलो छ हौ, रमाइलो, खाली रोड, पिच रोड होइन, ट्याक्क लाएर बटारे छ, बटारे छ, हिँड्ने हो नि हामी हेर्नुसँगले चाहिँ नि जाने हो। ल बाइक के त्यार्र गरिरहेछ यार, के भयो? यसलाई हस्पिटल लानुपर्ने भइसक्यो, जहाँसम्म लाग्छ के भयो भयो है, त्यही हो। गाउँतिर आँपको पुरै फुल फुलिसक्यो है, पलुवाहरू पलाइसक्यो सबै ठाउँमा, यति रमाइलो छ कि होइन, ट्याक्क लाएर चटक्क परेको। ल यो चाहिँ ठाउँहरू, यो ठाउँ नि ठिक छ हो। यहाँनिर चाहिँ आनन्द लाग्छ क्या मलाई, चिसो चिसो टक्क परेको। ओहो ल जङ्गलको बाटो टक्क लाएर होइन, पिच बाटो छ, अनि गाडीहरू त्यति नचल्ने, आनन्दको बाटो छ है गाइस। ल केटा हो, यस्तो रमाइलो छ कि बाटो होइन। ल हेर्न सक्नुहुन्छ। ल ए तेरिका मकी झुस, होइ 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 होइ, आयो री होइ आयो री मै आयो री मै टट्टे मायालु। आहा लास्ट गर्मी छ है मन्थलीमा। यो गर्मीमा बाइकमा यसरी सानो हिँड्दा चाहिँ आनन्द फिल हुँदो रहेछ है। ओ तार त कति तल यार। ल दामी छ है, दामी छ। ल यहाँसम्म चाहिँ है, यहाँ तलतिरै हो नि।
हो। म पहिला दुई तिनचोटि आइसकेको छ यो बाटो, त्यही भएर मैले चिनिसकेको छ। सो त्यही हो गाइज, रमाइलो छ ल ठ्याक्क लाएर। मन्थली हामी फाइनल्ली आइसकेको छ है, आइ नै पुगिसक्यो हामी। यहाँबाट जान नदिनु पर्ने जस्तो लाग्छ मलाई, तर हामी आइहाल्यौँ। खैर केही छैन है, खैर बात डोन्ट खै के भनेको थियो बिर्स्यो। ल फाइनल्ली यही हो मन्थली बजार। तातो हावा फालिरहेछ है पुरै बटाटटा लाएर। आइ हाइ हाइ, दुई नम्बर हामी कुदिसकेका छौँ। मन्थली अस्पताल, खानेपानी यता र उता सबै भेटिसक्यो हामीले है। फाइनल्ली हामी ठ्याक्कै लगाएर मन्थली बजारमै आइसकेछौँ। अब यता एक ठाउँमा साइडमा एकछिन बस्नुपर्ने भयो, उहाँ सचिवज्यूले भेट्नको लागि भए पनि है। अब गाह्रो छ हौ, गाह्रो छ। यता रहेछ त बेबी,
त्यहाँनिर राख्नु
यता नि छ उता नि छ। सो गाइज मन्थली छोडेर हामी गाउँतिर लागिसक्यौँ। टक्क लाएर रामेछापलाई छोडेर अब रामेछाप डाँडा पुगेर त्यसबाट नि उता रामपुर पुग्नुपर्ने अवस्था छ हौ गाई। हेर्न सक्नुहुन्छ केटा हो, म कहाँको गाउँमा आइपुगेँ थाहा नै छैन हौ। रामेछाप साँगुटार, साँगुटारतिर जाने कता हो? माथितिरै उता
उता उता
यता बाटै झन्डै नचिनेको है, यता रहेछ। सो ससुराली जाने गाउँ है, मेरो ससुरालीतिर आयो। Oh my God, no, no. कति 2 घन्टा बस्यो हामी त्यहाँ, 1-2 घन्टाको मन्थलीको बसाइपछि सानो काम थियो, काम सकाएर हामी फेरि गयौँ। अब फेरि भोलि आउनुपर्छ जस्तो कुरा छ है, त्यही भएर म हिँडिसकेको छ है त गाइज। अब टक्क गाउँमा गएर भेट्छु है त। सो गाइज फाइनली म ससुराले गाउँ ध्वस्तै पारिसकेछ है। पुरै लाएर रणपुत्तले कुदिरहेछ। ससुरालीमा खेल खेलमा दिल बस कान्छी सालीमा छैन हो, कान्छी साली पनि छैन, कोही पनि छैन। सो हामी दुईजना नै छ। अब हामी दुईजना फेरि ल परेर जाने हो भन्ने कुरा गर्दै हामी अहिले यता कहाँ हो कहाँ आयो, भालुखोपतिर आउन लाग्यो। भालुखोप त्यहाँ पारी रे, हामी त कहाँ जङ्गलमा छ अहिलेसम्म त यार।
आफै बजार निस्किनु लाग्यो।
रामेछापको हाट बजार जान लागेको हामी है, पुग्न पुग्न लागिसकेको छ। सो त्यही हो, बाँकी कुराहरू यस्तै यस्तै छ, देखाउँदै जान्छौँ, अझै पनि म देखाउने छु भन्दै अब यस्तो यस्तो टर्निङहरू आउँछ। आमा टर्निङ त कडा छ त यार, करनिङ खतरा रहेछ। ल स्वाक स्वाक जाने हो नि त एकदमसँगले होइन, सन लाएर जाने हो एकदमसँगले। वाउ, त्यो पारी गाउँतिर पनि यसो घुम्नु पर्ने थियो, के गर्नु टाइमै छैन भाइ। ल है एकदम कडा छ बाटो चाहिँ। यहाँहरूलाई रामेछाप नगरपालिकामा हार्दिक स्वागत छ भन्ने गेट कटेर अब हामी लाग्यो बिटारतिर। बिटार रे है गाइज, ल हेर्न सक्नुहुन्छ केटा हो यहाँ। अहो बाटो चाहिँ what lovely रहेछ है, उडेर जाने हो मासित्रनेलाई। वा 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 वा, बवाल रहेछ त है बाटो त। ल ल ल ल ल, के साह्रो हो यस्तो बाटो त बाबा। हौ लभली, ल लभली। म त यहाँबाट हिँडेको होइन जस्तो लागेको थियो त। कता आइयो हो हामी?
हामी अस्ति नै यहाँबाट आएको होला नि त,
कहाँबाट गयो भने?
अस्ति बाटो हो क्या
ए आउँदाखेरि यहाँबाट आयो नि त अनि।
आउँदाखेरि आउँदाखेरि
अँ अनि र फाइनल्ली म रामेछाप डाँडा पनि आइसक्यो। अघि रामेछाप आइयो, अब रामेछाप डाँडा पनि यही हो अरे होइन? यही होइन त, रामेछाप डाँडा यही हो। बजार क्षेत्र गति सीमित रे। ओके छ त। कारागार यहाँ रहेछ, यहाँभित्र राख्ने जेलमा क्या, जेलमा मान्छे मारेर ल्याएर यहाँ थुपार्ने रहेछ। सो बाँकी कुरोहरू यस्तै छ, अक्रम बक्रम अझै हामी माथि गएर देखाउने छौँ। त्यही त हो गाइस, बाँकी कुरोहरू अक्रम बक्रम नै छ है। ल चहल पहल देख्न थाल्यो है अलिअलि। यहाँतिर होइन हामीले कपाल काटेको,
माथि आउने
अझै माथि हो। ओहो गाउँघरतिर छिरियो हो केटा, केटो छिरियो गाउँतिर प्रवेश गरियो है, गाउँतिर प्रवेश गरियो। आमामामा के साह्रो हो हावाको यार। तेरिको यहाँ चाहिँ होला हामीले उ गरे के हो यो, उकालो उकालो छ त यार। होला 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 बाबा टिप्फर किन आएको त आँसु फेरि। ल अब लगभग लगभग आइसकेको छ है ठाउँमै हामी। के हो यस्तो, के हो यस्तो ठाउँ हजुर, के हो यस्तो ठाउँ? धुलै धुलो आउँछ अरे, बाटै देख्दिन, बिजुली बालेर हट भएर ल खै। यो दाजुले यार हावा छ्यातेरिका। ऊहरू किन्ने कहाँ? ऊहरू केही किन्ने भनेन कतापट्टि? सो फाइनली अहिले गाउँ छिरिसक्यो है म। केटो टोड्के गाउँतिर आयो म, टोड्के गाउँतिर। माया गरौँ है, साथ गर, सपोर्ट गरौँ। बाबा यहाँ म बन्द।